दर्शकवृन्द, मुटु थामेर बस्नुहोला। एक्सन किङ विराज भट्टको अङ्गालोमा खुसी कार्की। के साँच्चै विराजले फेरि बिहे गर्दैछन् त? पख्नुस् है पख्नुस्, हतारमा लतार नगरौँ। यो रियल लाइफको घटना होइन, रियल लाइफको जादु हो जादु। उखानै छ नि, पुरानो चामल जति पाक्यो त्यति स्वादिलो। हिजो रेखा थापा, झरना थापासँग रोमान्स गर्दा हलमा सिटी बस्थ्यो। आज डेब्यू गर्ल खुसी कार्कीसँग कम्मर मर्काउँदा पनि उस्तै माहौल बवाल कमाल देखिएको छ। एक्सनमा मात्र बाघ होइनन् विराज, रोमान्समा पनि खप्पिस छन् है। नयाँ वर्षको छेको पारेर चैत 27 गते रिलिज हुन लागेको वर्षकै सबैभन्दा ठुलो फिल्म राम नाम सत्यको नयाँ गीत हुम्लाको लिमीले यति बेला बजार तताउन सुरु गरिसकेको छ। नजरले नजरलाई घायल बनायो, विराज र खुसीको रोमान्सले फेरि माहौल ततायो। भिडियोमा विराज भट्ट गाउँछन्, हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल, तिउनमा सिमी कस्तो छ कुन्नी, पार्यौ नि माया जाल।
हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल, तिउनमा सिमी कस्तो छ कुन्नी, पार्यौ नि माया जाल।
अनि खुसी कार्कीको रिप्लाई सुन्नु भएको छ, सलल खिम्ती ज्यान तिम्रै निम्ति, लायो नि माया जाल, क्या बात।
सलल खिम्ती ज्यान तिम्रै निम्ति, लायो नि माया जाल।
एक पटक सुनेपछि ओठमै झुन्डिने लाग्छ, यो गीत होइन दर्शकलाई हलसम्म तान्ने चुम्बक हो। त्यसो त पहिलो गीत धागोले बाटेकोले 40 लाख भ्युज कटाएर तहल्का मचाइसक्यो। अब यो दोस्रो गीतले त झन् सुनमा सुगन्ध थपेको छ। एसटी योगी र गीताञ्जली थापा मगरको सुमधुर स्वर अनि दैलेखको सुमधुर दृश्यमा सियोन श्रेष्ठको झकास कोरियोग्राफी। माइकल चनको निर्देशन रहेको यस फिल्ममा सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, दिव्या रायमाझी अनि चर्चित टिकटकर आयुष सिंह ठकुरीको डेब्युले फिल्मलाई कम्प्लिट प्याकेज बनाएको छ। स्वर्गीय सुनिल थापा, प्रशान्त ताम्राकारको उपस्थितिले त झन् फिल्मको तौल बढाएको छ। दर्शकवृन्द, तपाईँले चाहिँ फिल्म राम नाम सत्यको हुम्लाको लिमी हेर्नुभएकै छैन। तपाईँलाई चाहिँ विराज भट्ट र खुसी कार्कीको जोडी कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला। यो गर्ल खुसी कार्कीसँग कम्मर मर्काउँदा पनि उस्तै माहौल बवाल कमाल देखिएको छ। एक्सनमा मात्र बाघ होइनन् विराज, रोमान्समा पनि खप्पिस छन् है। नयाँ वर्षको छेको पारेर चैत 27 गते रिलिज हुन लागेको वर्षकै सबैभन्दा ठुलो फिल्म राम नाम सत्यको नयाँ गीत हुम्लाको लिमीले यति बेला बजार तताउन सुरु गरिसकेको छ। नजरले नजरलाई घायल बनायो, विराज र खुसीको रोमान्सले फेरि माहौल ततायो। भिडियोमा विराज भट्ट गाउँछन्, हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल, तिउनमा सिमी कस्तो छ कुन्नी, पार्यौ नि माया जाल।
हुम्लाको लिमी कति राम्री तिमी, पार्यौ नि माया जाल, तिउनमा सिमी कस्तो छ कुन्नी, पार्यौ नि माया जाल।
अनि खुसी कार्कीको रिप्लाई सुन्नु भएको छ, सलल खिम्ती ज्यान तिम्रै निम्ति, लायो नि माया जाल, क्या बात।
सलल खिम्ती ज्यान तिम्रै निम्ति, लायो नि माया जाल।
एक पटक सुनेपछि ओठमै झुन्डिने लाग्छ, यो गीत होइन दर्शकलाई हलसम्म तान्ने चुम्बक हो। त्यसो त पहिलो गीत धागोले बाटेकोले 40 लाख भ्युज कटाएर तहल्का मचाइसक्यो। अब यो दोस्रो गीतले त झन् सुनमा सुगन्ध थपेको छ। एसटी योगी र गीताञ्जली थापा मगरको सुमधुर स्वर अनि दैलेखको सुमधुर दृश्यमा सियोन श्रेष्ठको झकास कोरियोग्राफी। माइकल चनको निर्देशन रहेको यस फिल्ममा सुशील श्रेष्ठ, सुपुष्पा भट्ट, दिव्या रायमाझी अनि चर्चित टिकटकर आयुष सिंह ठकुरीको डेब्युले फिल्मलाई कम्प्लिट प्याकेज बनाएको छ। स्वर्गीय सुनिल थापा, प्रशान्त ताम्राकारको उपस्थितिले त झन् फिल्मको तौल बढाएको छ। दर्शकवृन्द, तपाईँले चाहिँ फिल्म राम नाम सत्यको हुम्लाको लिमी हेर्नुभएकै छैन। तपाईँलाई चाहिँ विराज भट्ट र खुसी कार्कीको जोडी कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। नखोज रङ पानीको, नखोज रङ आँसुको, माया त त्यो हो जहाँ देखिन्छ मुस्कान वर्षा र विजयको। क्या बात। दर्शकवृन्द, आज म तपाईँहरूको लागि क्यामेराको लेन्सदेखि सिधै मुटुको धड्कनसम्म पुग्ने यस्तो बवाल खबर लिएर आएको छु। सुनेपछि तपाईँको मुटुले पक्कै ढकढक गर्न छाडेर छमछम छमछम गर्न थाल्नेछ। हेरेपछि लट्ठै पार्ने, सुनेपछि भुत्तुकै हुने कुरा हो गायक रामकृष्ण ढकालको फिल्म मालती मङ्गलेको गीतको। हजुर, गीत होस् त यस्तो, भिडियो होस् त यस्तो। भर्खरै सार्वजनिक भएको रोमान्टिक गीत सुनैको सपनीले साँच्चै मोहनी लगाएको छ।
नखोज रङ्ग आँसु र पानीको, मायामा फुल्ने यो जिन्दगानीको।
भिडियोमा विजय बराल र वर्षा राउतको जोडी देख्दा जो कोहीको मुखबाट निस्किन्छ, कसैको माया होस् त यस्तो। बगैँचाको फुलसँगै खेल्दा उनीहरू आफै फुल जस्तै देखिएका छन्।
वर्षा राउत गर्भवती छिन्, चाँडै नै आमा बन्दैछिन् र विजय बरालसँगको उनको केमिस्ट्री देख्दा साँच्चीकै श्रीमान श्रीमती जस्तै जीवन्त छन्। हेर्दा लाग्छ यी दुई जोडी रियल जोडी हुन्। आनन्द अधिकारीको शब्द र उज्जवल सागरको सङ्गीत रहेको गीतमा रामकृष्ण ढकाल र गायिका रचना रिमालको स्वर रहेको छ। म ग्यारेन्टीका साथ भन्छु, एकपटक प्ले गरेपछि तपाईँले यो गीत पक्कै पनि रिपिट बटन थिच्न बाध्य हुनुहुनेछ। प्रकु पाण्डेको कथा तथा निर्देशन अनि सम्यक गुरागाईको पटकथा तथा संवादले फिल्मलाई पक्कै पनि अब्बल बनाएको छ। मेक्सम गौडेल, प्रकाश घिमिरे, सरिता गिरी लगायतका कलाकार रहेको यो फिल्म आगामी वैशाख 25 गतेबाट हलमा आउँदैछ। दर्शकवृन्द, तपाईँले चाहिँ यो गीत हेर्नुभयो कि छैन? तपाईँलाई चाहिँ कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। जन्मदिनमा उपहार त यस्तो पो हुनुपर्छ जसले दुनियाँको ध्यान खिचोस्। एकमुठी बादलले आँचललाई मात्र होइन सारा दर्शकलाई नै सरप्राइज दिएको छ। निलो आकाशमा उडेको त्यो एकमुठी बादल मनको कुना छुन आउँदैछ गराउन पागल। नेपाली सिनेमा जगतकी सुन्दरी अभिनेत्री आँचल शर्माको आज जन्मदिन। उनलाई जन्मदिनको मज्जाको शुभकामना सुरुवातमै। अनि यही शुभ अवसरमा उनको प्रतीक्षित फिल्म एकमुठी बादलको टिजर सार्वजनिक भएको छ। भनिन्छ नि हुने बिरुवाको चिल्लो पात, टिजर हेर्दा लाग्छ यो फिल्मले नेपाली सिनेमा उद्योगमा केही न केही पक्कै गर्छ। यो टिजरमा खास कुरा के छ थाहा छ तपाईँलाई? यसमा आँचल आफैले कविता वाचन गरेको सुन्न सकिन्छ। निर्देशक सहारा शर्माका अनुसार यो कविता सहाराकी हजुरआमाको स्मृतिबाट आएको हो। कस्तो अचम्म है, बिर्सिसकेको कुरा ठ्याक्कै त्यति बेला सम्झनामा आयो जब फिल्मलाई यसको सबैभन्दा धेरै खाँचो थियो। यसलाई भनिन्छ ढुङ्गा खोज्दा देउता मिल्नु।
अनि एउटा ठुलो नदी, अनि त्यो नदीको बिचमा एउटा फुलेको फुल।
यता आँचल शर्मा भन्छन्, अरू फिल्ममा म अरू कोही बन्छु, तर यो फिल्ममा म मै बनेको छु। आफ्नै जीवनलाई पर्दामा उतार्न पाउनुको खुसी कस्तो हुन्छ होला, त्यो त आँचलको चमकले नै बताइसकेको छ। अझ रमाइलो कुरा के छ भने यो फिल्ममा नारी शक्तिको जबरजस्त जादु छ। निर्माणदेखि प्राविधिक पक्षसम्म सबै विधामा महिलाकै नेतृत्व छ। निशा शर्मा, उषा रजक, भीमा मैनाली जस्ता दिग्गज कलाकारहरूको साथले फिल्मलाई झनै ओजिलो बनाएको छ। फिल्म एकमुठी बादल अभिमन्यु दीक्षितको निर्माण र सहारा शर्माको निर्देशनमा बनेको हो। दर्शकवृन्द, आँचल शर्माको आज जन्मदिन, उनलाई जन्मदिनको विशेष सन्देश के दिन चाहनुहुन्छ र उनको नयाँ फिल्म एकमुठी बादलको टिजर हेरेपछि तपाईँलाई के भन्न मन लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, आज म तपाईँहरूलाई यस्तो गरमागरम मसालेदार खबर पस्काउँदैछु जुन सुनेर तपाईँको दिमाग नै फनफनी घुम्नेछ अनि भन्नुहुनेछ क्या बात। फिल्मको कथा भन्दा पनि पर्दा पछाडिको कथा पो बबाल रहेछ त। निर्देशक अशोक कुमार थापाको फिल्म जलाकीमा जे भयो त्यो त कुनै सस्पेन्स थ्रिलर फिल्मभन्दा कम छैन। ए दाजु, आखिर यो फिल्मको असली हिरो चाहिँ को हो भनेर कसैले सोध्यो भने जवाब सुन्दा आफै छक्क पर्नुहुनेछ। कथा सुरु हुन्छ 2081 सालको चैतबाट। चट्ट परेर क्यामेरा अगाडि शुभ मुहुर्त गर्दा मुख्य हिरो थिए चक्लेटी बोय सोनाम तोप्देन अनि साथमा थिइन् सुन्दरी उपासना सिंह ठकुरी। तर सुटिङ सुरु नहुँदै ग्याप भयो अनि सोनाम तोप्देन अर्को फिल्म ऐरीतिर लागे। सुटिङकै क्रममा बिचरा उनको खुट्टा भाँचियो। त्यसपछि निर्माताले भने, लौ सोनाम भाइ, तिमी अहिलेलाई विशेष भूमिकामा बस, हिरोको कुर्सीमा अब धीरज मगर बस्छन्। तर यतिकैमा कहाँ सकिन्छ र। डायलग छ नि एउटा, पिक्चर अभि बाँकी हे मेरो दोस्त। फिल्मको सुटिङ फेरि 11 महिनासम्म हुन सकेन। अनि के भयो थाहा छ तपाईँलाई? ठ्याक्कै घुमी फिरी रुम्जाटार भने जस्तै सोनामको खुट्टा पनि मजाले जोडियो अनि जलाकीको हिरोको कुर्सीमा पनि उनकै शानदार कमब्याक भयो। धीरज मगर भने आपसी सहमतिमै बाहिरिए। साँच्चै भने जसको सिउँदो उसकै बिहे भनेको यही त होला नि। अहिले कास्कीका रमणीय डाँडापाखामा लगातार 9 दिनदेखि सुटिङ भइरहेको छ। मगर समुदायको मौलिक र जीवन्त कथा बोकेको यो फिल्ममा सोनाम र उपासनासँगै सहारा हाङमा लिम्बू, शिल्पा मास्केदेखि बुद्धि तामाङ, माउसे गुरुङ र खबपुसम्मको अभिनय रहेको छ। दर्शकवृन्द, तपाईँलाई चाहिँ के लाग्छ, उपासना सिंह ठकुरीको जोडी धीरज मगर राम्रो कि सोनाम तोप्देन राम्रो? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यस्तै सामग्रीहरूका लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
नर्मल खाना हो, सबैले खाएको जस्तै मैले पनि भन्ने नै आउँछ र केही चिज छ र त्यस्तो खोइ थाहा छैन हामीलाई त। झन् सामान्य तरकारी र दाल भात त्यही मात्रै हो खाएको। अब ऐना अगाडि गएर नाच्ने उफ्रिने, टिभीमा त्यहाँ जसरी नाचेछ उसले त्यसै गरेर नाच्न खोज्ने। अनि डर लाग्थ्यो क्या मलाई, मेरो छोरीको अलिक गयो कि जस्तो लाग्थ्यो क्या घरिघरि चाहिँ होइन। अनि एक्टिङ गर्ने, लड्ने, रुने, अनि के भयो भनेर नि सोध्छु म के उसलाई। अनि फेरि अब नर्मलमा आइहाल्छ, जताको ततै हुन्छ, घरिघरि चाहिँ डर लाग्थ्यो। अरूको बच्चा नर्मल छ, मेरो मात्रै किन यस्तो होला भन्ने जस्तो लाग्थ्यो क्या। तर उसको बचपना अझै नि गएको छैन। म नभएको बेलामा, अनि म नभएको बेलामा अनि त्यो उफ्रिन ओर्न भाइहरूलाई डिस्टर्ब गर्ने, भाइहरूलाई लगेर दराजमा थुनेर अनि अब नाच्न थाल्ने होइन। अब त्यो भाइहरू त निसासेर भित्र के हुन्छ होला हालत हेर्नु त।